मेसीकै फ्यान हुनुहुँदो रहेछ। मैले यो जर्सी नि बोकिराखेको। सन्चै हुनुहुन्छ? हो। क्रिकेट कतिको हेर्नुहुन्छ?
क्रिकेट त म हेर्दिनँ आन्टी, म त फुटबलको लागि मात्रै तपाईँको फलो गरेको
फुटबलको भनेपछि टिकटकमा फलो छ मेरो।
यो मोबाइलमा हो कि त्योमा एकचोटि हेर्छु।
ल हेर्नु त
यसमा होइन होला हौ।
बहिनीहरूले गरेछ?
छैन।
छैन है। उहाँले चाहिँ मलाई ए, मेरो भिडियो हेर्नुहुन्छ।
तपाईँको भिडियो चाहिँ हेरेर।
ए, फलो गर्नु पर्यो है, फलो गर्नु पर्यो। जर्सी गिभे भइरहेको हुन्छ फलोवर्सलाई, त्यही भएर फलो गर्नु पर्यो। यही नै हो फेरि हाम्रो चाहिँ जर्सी पसल नेपाल है। बहिनीले त हेरे हेरे हुनुहुन्छ।
होइन, रोहितवाला आइडीबाट चाहिँ फलो गर्नु सेक आइडीबाट। तर मैले फलो गरेको थिएँ अनि एउटा आइडीबाट चाहिँ।
हो, उहाँले फलो गर्नु भएको छ, हेर्दै हुनुहुन्छ है।
तर म फ्यान हो है, मलाई यस्तो जर्सी सर्सी चाहिँदैन, म उहाँको फ्यान छु।
फ्यान हो भनेपछि वा, टाइमबाट त तपाईँले।
मलाई त जर्सी चाहिँदैन है तर।
ल ठिक छ बहिनीलाई।
जर्सीको लागि फ्यान गरेर नि होइन म।
होइन होइन, मेरो चाहिँ मेरो तर्फबाट पो दिएको त तिमीलाई।
क्रिकेट हेर्दिनँ म, सबैजना जर्सी पसल किनिदिनु होला गाइस।
तिमी कसको फ्यान हो?
म मेसीको।
ल मेसीको देऊ त, बहिनी मेसीको फ्यान हुनुहुन्छ अरे। ल, छ। यो बखत आज चाहिँ मैले क्रिकेटको त्यही लागि चाहिँ त्यो हुन्छ कि हुँदैन तिमीलाई?
NPL.
मैले चाहिँ बच्चाको लागि भनेर ल्याएको थिएँ। मेसी के हो? मेसीको फ्यान हो साँच्चै?
हो।
उहाँ चाहिँ मेसीकै फ्यान हुनुहुँदो रहेछ। मैले यो जर्सी नि बोकिराखेको थिएँ। उहाँ चाहिँ मेसीको डाई हार्ड फ्यान हुनुहुन्छ।
यो आइडीमा हो।
फलो गर्नु भएको छ अरे उहाँले चाहिँ होइन, त्यही भएर हेर्नुहोस् त यो कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो। सबैजना जर्सी पसलबाट किन्नु होला।
बार्साको पाए पाए ल। तपाईँहरूलाई फलो गर्दै गर्नु होला। जर्सी पसल नेपाल काठमाडौँ र एउटा कहाँ छ? पोखरामा है, पोखरामा छ। जसले फलो गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले जर्सी दिइरहेको छु। फेरि युट्युबमा पनि फलो गर्नु पर्यो, त्यसको लागि फेरि अर्कै गिभे छ।
सब्सक्राइब गर्छु म।
हो, सब्सक्राइब गर्नुहुन्छ। ल यसमा हाल्नुहोस् त। तर यो झोला फाल्नु हुँदैन है, फोहोर गर्नु हुँदैन, यसलाई पनि लैजानुहोस् ल।
Thank you.
हजुरहरूले पनि गर्नु पर्यो है। ल।